सबैजनालाई जय मसीह।
जय मसीह।
हजुर, आज यो समय दिनुभएको लागि सर्वप्रथम परमेश्वरलाई धन्यवाद, अनि हाम्रो पास्टर बुवा, पास्टर आमालाई पनि धन्यवाद यो समय दिनुभएको लागि। अनि आज चाहिँ मैले परमेश्वरको वचन, मैले सुरुमा चाहिँ परमेश्वरको वचनलाई चाहिँ एउटा हामी सबैजना है शारीरिक रूपमा जीवित रहनको निम्ति जसरी खाना खान्छौँ, हामी आत्मिक रूपमा जीवित रहनको निम्ति पनि परमेश्वरको वचनलाई खानुपर्ने हुन्छ। त्यही भएर मैले चाहिँ विषय पनि आज परमेश्वरको वचन खानु अथवा खाओ भन्ने विषय बनाएर ल्याएको छु। हुन्छ, यो परमेश्वरको वचन खानु भनेको चाहिँ के हो भनेर होइन, मैले चाहिँ एउटा 1 नम्बरको बुँदा बनाएको छु। त्यसमा चाहिँ पहिले हामीले परमेश्वरको वचनलाई पढ्नुपर्ने हुन्छ। सरसर्ती पढेर मात्रै पनि हामीले त्यो वचनलाई बुझ्न सक्दैनौँ। अनि अर्को चाहिँ अध्ययन गर्नु, पढेपछि हामीले चाहिँ एउटा अध्ययन पनि गर्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ ध्यान पनि गर्नुपर्ने हुन्छ। त्यो वचन अघि मैले के पढिराखेको छु, मैले के पढेँ भनेर त्यसलाई चाहिँ हामीले एउटा एकान्त समयमा परमेश्वरको वचनलाई फेरि पनि ध्यान दिने, मनन गर्ने र अन्तिममा चाहिँ हामीले लागू पनि गर्नुपर्ने हुन्छ है। अनि यो चाहिँ मैले मत्ती 4:4बाट होइन, मत्ती 4:4मा परमेश्वरले चाहिँ वचनलाई दाबी गर्नुभएको छ। अनि शैतानले पनि परमेश्वरको वचन चाहिँ हामीले भन्दा बढी नै जानेको हुन्छ। प्रभु येशूलाई त उसले परीक्षामा पार्नलाई परमेश्वरको वचन नै प्रयोग गरेको थियो भने हामीलाई त झन् उसले सजिलै परमेश्वरको वचनद्वारा नै गिराउन सक्छ। त्यही कारणले गर्दाखेरि हामीले परमेश्वरको वचनलाई चाहिँ लागू पनि गर्नुपर्ने हुन्छ है। अनि वचन यो कुरा चाहिँ भयो, परमेश्वरको वचन किन खानु भनेको के हो भन्ने कुरा भयो भने अर्को नम्बरमा चाहिँ मैले ल्याएको छु परमेश्वरको वचन खानु किन आवश्यक छ अथवा यसको महत्त्व चाहिँ के छ है। अनि यहाँ चाहिँ महत्त्वमा हामीले मार्था र मरियमको एउटा घटनाबाट लिन सक्छौँ। जब येशू त्यहाँ जानुभयो अनि मार्था चाहिँ सेवा सत्कारको काममा तल्लीन भइन् भने मरियम चाहिँ येशूको पाउनेर बसेर परमेश्वरको वचनलाई चाहिँ उनले एकदम ध्यान दिएर सुनिरहेको कुरा हामी त्यहाँ पाउँछौँ। अनि त्यहाँनिर चाहिँ मार्थाले प्रभु येशूसँग रिसाएर मैले चाहिँ मलाई मेरी बहिनीले एक्लै बनाएकी छिन्, तपाईँ वास्ता गर्नुहुन्न भनेर चाहिँ उहाँ एउटा गनगन गरिरहेको अवस्था हामीले पाउँछौँ। मार्थाले चाहिँ प्रभुसँग आएर गनगन गरेकी छिन् भने प्रभुले चाहिँ भन्नुहुन्छ, तिमी धेरै कुरामा अल्झिन्छौ, तर आवश्यकता चाहिँ एउटै कुराको छ, जुन कुरा मरियमले छानेकी छिन् र त्यो चाहिँ उनीबाट कहिले पनि खोसिने छैन। अनि परमेश्वरको वचनमा चाहिँ हामी जब सुन्छौँ अनि जब त्यो वचनलाई हामीले शारीरिक रूपमा खाएको खाना जस्तै परमेश्वरको वचनलाई हामीले खान्छौँ भने चाहिँ त्यो कहिले कसैबाट खोसिने छैन, कसैले पनि खोसेर लान सक्दैन, चोरेर पनि लान सक्दैन, कसैसँग अंश पनि लाउनु पर्दैन। अनि कसैले माग्दाखेरि हामीले दिनु पनि सक्छ परमेश्वरको वचनलाई चाहिँ है। अनि अर्को नम्बरमा चाहिँ रहेको छ अब यो किन त्यहाँबाट हेर्छौँ भने अर्को चाहिँ आत्मिक रूपमा जीवित रहनको लागि हामी जब आत्मामा जीवित रहन्छ भने परमेश्वरको वचनको एकदमै खाँचो छ, एकदमै आवश्यकता छ। बिना परमेश्वरको वचनले हाम्रो आत्मा जीवित रहन सक्दैन, मरेको जस्तै हुन्छ। जसरी हामीले शारीरिक भोजन नखाँदाखेरि हामी कमजोर हुन्छौँ, त्यसरी नै हामी आत्मिक भोजन चाहिँ खान सकेनौँ भने अझै हामी कमजोर हुँदै जान्छौँ। अनि आत्मिक रूपमा हाम्रो वृद्धि हुन अथवा हाम्रो मुक्तिमा चाहिँ हामी अझै बढ्दै जानको लागि पनि हामीलाई परमेश्वरको वचन खानु एकदमै आवश्यक छ, महत्त्व छ। अनि यो चाहिँ मैले पहिलो पत्रुस 2:2बाट लिएको छु। पहिलो पत्रुस 2:2मा चाहिँ हामी परमेश्वरको वचनमा होइन, परमेश्वरको मुक्तिमा बढ्दै जानको लागि आत्मिक दुधको तृष्णा गर भनेको छ। जस्तै भर्खरै जन्मेको एउटा बालकलाई आमाको दुध कम्तीमा पनि 6 पटक अथवा 8 पटक खुवाउनुपर्छ भने हामी त झन् परमेश्वरको वचन कति आवश्यक होला, कति महत्त्वपूर्ण होला। अनि त्यहाँ पनि हामी लिन सक्छौँ। अनि हामीले चाहिँ परमेश्वरको वचनलाई आफैले छानबिन गर्नुपर्छ। जस्तै बेरियाका मानिसहरूले छानबिन गर्ने गर्थे। पावलले भन्छन् थेसलोनिकेका मानिसहरू भन्दा चाहिँ बेरियाका मानिसहरू बढी भलाका थिए र उनीहरूले चाहिँ हामीले भनेको कुरा जस्तो को हो कि होइन भनेर उनीहरू आफू धर्मशास्त्रलाई आफै छानबिन गर्ने गरेको हामी त्यहाँ प्रेरित 17:11 पाउँछौँ। अनि परमेश्वरको वचन चाहिँ दुई धारे तरबार पनि हो। परमेश्वरको वचनले हड्डी र गुदीहरू चाहिँ पार हुन्जेलसम्म अथवा हाम्रा हरेक कुराहरू हामीमा भएका कमी कमजोरी भएको पाप स्वभाव, हामीमा भएका घटी कमीहरूलाई चाहिँ परमेश्वरको वचनले नै हामीलाई देखाइदिएको हुन्छ। परमेश्वरको वचनले चाहिँ एउटा परमेश्वरको वचन भनेको चाहिँ एउटा जस्तै फुटबलको मैदानमा खेलाडीहरूले कुनै गल्ती गरेका छन् भने चाहिँ जसरी रेफ्रीले सिटी बजाइदिएको हुन्छ, परमेश्वरको वचनले पनि हाम्रो भित्री आत्मामा चाहिँ त्यसरी नै हामीलाई जनाइदिनुहुन्छ कि तिमीहरूले चाहिँ यो गलत गरिरहेका छौ। हाम्रो अन्तरात्माले, हाम्रो विवेकले हामीलाई दोस्याइरहेको हुन्छ। अनि परमेश्वरको वचन चाहिँ हामीले खानु एकदमै आवश्यक छ। अनि अर्को नम्बरको बुँदा मैले बनाएको छु, परमेश्वरको वचन खानुको फाइदाहरू के के हो है। अनि यहाँ चाहिँ भजन सङ्ग्रह 1:1-3 हामीले हेर्छौँ भनेदेखि जो मानिस दुष्टहरूको सल्लाहमा हिँड्दैन भन्नेको छ। परमेश्वरको वचन जसले खाएको छ अथवा परमेश्वरको वचनलाई जसले बुझेको छ ऊ चाहिँ कहिले पनि खराब काममा लाग्दैन, खराब बाटोमा हिँड्दैन। कहिलेकाहीँ नि हामी कोही खराब बाटोमा हामी हिँडेका छौँ भने पनि परमेश्वरको वचनले चाहिँ हामीलाई त्यो बाटोमा हिँड्नदेखि रोकिरहेको हुन्छ, त्यो बाटो गलत हो भनेर हामीलाई सिकाइरहेको हुन्छ। अनि यहोशू 1:8 पनि हामीले पाउँछौँ, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटाउनु भनेर परमेश्वरले चाहिँ भन्नुभएको कुरा हामी त्यहाँ पाउँछौँ। अनि वचनलाई हामीले यसरी दिनहुँ रूपमा, अब हामीले यो वचन कतिखेर पढ्ने होइन, कुन टाइममा अध्ययन मनन गर्ने, ध्यान दिने, अनि कसरी हामीले हाम्रो जीवनमा लागू गर्ने। अनि मैले चाहिँ यो परमेश्वरको वचन अध्ययन गर्दाखेरि अथवा वचन मैले पढ्दाखेरि चाहिँ मैले आफ्नै जीवनमा एउटा अचम्मको कुरो भएको छ। जतिखेर मैले भर्खरै प्रभुलाई विश्वास गरेको 1-2 वर्ष भएको थियो, अनि मैले चाहिँ बाइबल ट्रेनिङमा आउने मौका पाएँ। अनि बाइबल ट्रेनिङबाट गइसकेपछि चाहिँ मलाई एकदमै प्रभुको महान आज्ञालाई मैले पुरा गर्नुपर्छ अब भन्ने मनमा त्यस्तो कुराहरू आउन थाल्यो। अनि मैले त्यतिखेर चाहिँ अब मेरो जाने ठाउँ नभएको कारणले म चर्चमा नै बस्छु, अहिले पनि मेरो बसाइ चर्चमा नै हो। अनि नयाँ आफन्त हुनुहुन्थ्यो, उहाँले चाहिँ मलाई तपाईँलाई म ट्रेडहरू सिकाइ पनि दिन्छु, मसँगै आएर बस्नुहोस् भन्नुभयो। अनि अब मैले पनि एउटा सानो आशा बोकेर म त्यहाँ गएँ, तर त्यहाँ गइसकेपछि मैले जुन आशा लिएर गएको थिएँ त्यो आशा पुरा हुन सकेन। अनि म चाहिँ अब त्यति साह्रो परमेश्वरको वचनमा भनौँ म परिपक्व भएको थिइनँ, अहिले पनि भएको छुइनँ छन त, तर पनि त्यति बेला अझै म कमजोर नै थिएँ जस्तो लाग्छ मलाई। अनि मैले चाहिँ उहाँको कुरामा विश्वास गरेर म गएँ, तर उहाँको घरमा चाहिँ मैले एउटा काम गर्ने कामदार झैँ भएर बस्नु पर्यो, आफन्तकै घर भए पनि। अनि मलाई एकदम नराम्रो लाग्यो। मलाई त यस्तो ट्रेनिङ सिकाइदिने भनेर ल्याउनु भएको थियो, यस्तो केही गराइदिन्छु भनेर ल्याउनु भएको थियो, तर अब 2-3 महिना बितिसक्यो, केही पनि भएको छैन। अनि मलाई चाहिँ त्यतिखेर नै एकजना दिदी परमेश्वर बोल्नुभयो, 40 दिनको उपवास बस्नु भनेर। अनि म चाहिँ त्यतिखेर परमेश्वरलाई चाहिँ भनिरहन्थेँ, प्रभु म चाहिँ तपाईँको आज्ञा पुरा गर्नुपर्छ, मलाई एउटा ठाउँ दिनुहोस्। अनि मैले जसै मैले त्यसरी परमेश्वरको वचनलाई मत्ती 28:18-20 मैले हेर्दै गएँ, पढ्दै गएँ, अनि परमेश्वरसँग मैले भन्दै गएँ। अनि परमेश्वरले मलाई एउटा मिसन फिल्ड पनि दिनुभयो, चर्च प्लान्टिङ मिसन फिल्ड। अनि त्यहाँ काम गर्ने मौका पाएँ मैले। अनि प्रभुलाई महिमा भएको होस्, थोरै समय काम गरे तापनि मैले धेरै कुराहरू सिक्ने मौका पाएँ। अनि त्यो चाहिँ एउटा मैले किन भन्न चाहेँ भने परमेश्वरको वचनलाई चाहिँ हामीले ग्रहण गरेका छौँ अथवा लिएका छौँ भने चाहिँ परमेश्वरसँग हामी पुरा गर्न सक्छौँ भनेर मैले चाहिँ आफ्नै एउटा छोटो जीवन गवाही पनि मैले हजुरहरूसँग राखेँ। अनि यो कुराहरू चाहिँ हामीले, अनि यो परमेश्वरको वचन कसरी हामीले खाने त, एउटा खाने हामीलाई तरिका पनि चाहिन्छ है। मैले एउटा छोटो सानो एउटा हामीले गाईको उदाहरणलाई राखेको छु। मैले चाहिँ जसरी गाईले दिनभरि चर्छ नि है, दिनभरि चर्छ चर्छ, अनि उसले चाहिँ त्यो एकैचोटि चपाएर निल्दैन, उसले चाहिँ त्यो उसले अलिअलि चपाउँछ निल्छ, अनि जब बेलुका ऊ गोठमा आएर बसिसकेपछि चाहिँ उसले त्यसलाई ओकेल्छ। त्यो भन्नुको तात्पर्य चाहिँ हामीले पनि सुनेको वचनलाई अथवा पढेको वचनलाई फेरि त्यो गाईले जसरी घाँसलाई ओकेलेर उसले टुक्रा टुक्रा बनाउँछ, त्यसरी नै हामीले चाहिँ त्यो वचनलाई फेरि पनि रिमाइन्ड गर्नुपर्ने कुराहरू अनि हामीले यहाँ राखेको मैले चाहिँ बुझेको छु। अनि उसले चाहिँ त्यो फेरि पनि त्यसलाई के गर्छ भने बिहानी पख उसले चाहिँ फेरि पनि अघि चपाएर निलेको खानेकुरालाई फेरि ओकलेर चाहिँ अझै मसिनो गरेर उसको शरीरमा पाउने पोषण जति उसले लिन्छ अनि नपाउने कुराहरू चाहिँ उसले फालिदिन्छ। त्यसरी नै हामीले पनि परमेश्वरको वचनबाट हामी कतिको अगाडि बढ्न सकिरहेका छौँ अथवा हामीले चाहिँ त्यो वचनलाई कतिको लिन सकिरहेका छौँ, त्यसरी नै एउटा लिनुपर्छ भनेर मैले चाहिँ एउटा उदाहरण पनि ल्याएको छु है। हुन्छ, समय कति भयो नि, धेरै समय भयो होला, माफ गर्नु होला। अनि यो मैले चाहिँ आज परमेश्वरको वचनलाई खाने अथवा ग्रहण गर्ने कुरामा दुई थोरै बोल्ने मौका पाएँ। परमेश्वरलाई धन्यवाद हुन्छ। जय मसीह।